आज दार्जिलिङ क्यापिटल हलमा लिजा हिल एभरग्रिन वेलफेयर सोसाइटीद्वारा पुष्प प्रदर्शनी साथै पुष्प बिक्री कार्यक्रम सम्पन्न भएको छ। आज दार्जिलिङ क्यापिटल हलमा लिजा हिल एभरग्रिन वेलफेयर सोसाइटीद्वारा पुष्प प्रदर्शनी साथै पुष्प बिक्री कार्यक्रम सम्पन्न गरिएको छ। उक्त विषयमा लिजा हिल एभरग्रिन वेलफेयर सोसाइटी दार्जिलिङका अध्यक्ष अमरदीप राईले जानकारी दिएका छन्।
हजुर, यो चाहिँ के हो भने हामी लिजा हिल एभरग्रिन वेलफेयर सोसाइटीद्वारा पहिला वर्ष पनि यसरी हामी पहिलादेखि नै गर्दै आएका थियौँ र बिचमा एक दुई वर्ष हामीले गरेको थिएनौँ र यही क्यापिटल हलमा हामीले विगत वर्षहरू पनि गरेको हो। र विशेष गरेर के हो भनेदेखि हाम्रो यो एउटा सोसाइटी छ, हामी लिजा हिल टी गार्डनको हो र हाम्रो टी गार्डनमा चाहिँ हाम्रो केटाहरू हामी 11जना सदस्यहरू छौँ र सबैले नै यो फुलको रोप्ने काम गर्छ, फुल रोपेर बिक्री गर्ने काम गर्छ। र यो हामीले यहाँ आज फ्लावर सोमा मात्रै यहाँ आएर सो र सेल मात्रै नगरेर हामी अन्य जग्गातिर पनि फुलको व्यापारहरू गर्छौँ, फुल बेच्ने कामहरू गर्छौँ। र विशेष गरेर के हो भनेदेखिको यो चाहिँ अब एउटा हामी यो गर्नुको खास कारण चाहिँ अनि अब अहिलेको जमानामा अलिकति पढेको भाइ बहिनीहरू छ जो चाहिँ बेरोजगार भएर बसिरहेको छ है, उनीहरूलाई पनि केही हदसम्म अलिकति यसमा लगानी गरेर अलिकति समस्याको केही समाधान हुन्छ कि भन्ने एउटा सोच पनि राखेको छौँ। र अन्य सबै अब एउटा परिवेशलाई पनि राम्रो बनाउने सोचेर चाहिँ हामीले अब यो प्रकारको कार्यहरू गर्दै आइरहेको छ सोसाइटीले चाहिँ विशेष गरेर चाहिँ।